नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई कला स्टार अनलाइनमा। कला स्टार अनलाइनभित्र हामीले विभिन्न स्रष्टाहरू र विभिन्न क्षेत्र तह तब्कामा पुगेर पनि सङ्गीतलाई माया गर्ने त्यस्ता व्यक्तित्वहरू र सङ्गीतका व्यवसायीहरू अनि सङ्गीत क्षेत्रलाई समृद्ध बनाउनको लागि आफ्नो श्रम, सिप र समय खर्चिने त्यस्ता व्यक्तित्वहरूलाई हामीले समेट्ने गर्दछौँ। उहाँको अनुभवहरू अनि सङ्गीतलाई चाहिँ उत्थान गर्ने, सङ्गीतमा सम्मान गर्ने, सङ्गीत क्षेत्रमा लागेर चाहिँ सङ्गीत क्षेत्रमा लागेकाहरूलाई पनि सम्मान गराउने र गर्ने व्यक्तित्वहरूलाई हामीले समेट्ने गरेका छौँ। कला स्टार अनलाइनभित्र आज हामी तपाईँ समक्ष हाम्रो कला स्टार अनलाइनको सम्मान कार्यक्रममा र कला स्टारले नयाँ जन्माएका कलाकारहरूलाई सम्मान गराउने कार्यक्रममा चाहिँ सहयोग गर्ने हाम्रो आयोजक कमिटीलाई, आयोजक समितिलाई चाहिँ होस्टेमा हैँसे गर्ने काठमाडौँ नगरपालिका हो र काठमाडौँ नगरपालिकाले यति धेरै ठुलो बजेट दिएर हामीलाई चाहिँ यो क्षेत्रमा लाग्न एउटा प्रेरणा दिएको छ, उत्प्रेरणा दिएको छ, हौसला दिएको छ, प्रोत्साहन दिएको छ र त्यसैले पनि गर्दा काठमाडौँ नगरपालिका सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो कला स्टार अनलाइनमा आज हामी यसैसँग सम्बन्धित हामीलाई चाहिँ हामी यहाँ समक्ष उहाँको आवाजलाई यहाँ समक्ष प्रस्तुत गराउँदैछौँ। मिस्टर दीपक अधिकारी हुनुहुन्छ। श्री दीपक अधिकारी काठमाडौँ नगरपालिकाको चाहिँ सामाजिक विकास विभागीय निर्देशक हुनुहुन्छ र उहाँको आवाजलाई यहाँ समक्ष आज प्रस्तुत गराउँदैछौँ। र काठमाडौँ नगरपालिकाले हामीलाई चाहिँ प्रेमध्वज प्रधानको सम्मान कार्यक्रम, स्वर्गीय प्रेमध्वज प्रधानको सम्मान कार्यक्रममा चाहिँ उहाँले सहयोग गर्ने जमर्को गर्नुभएको थियो र यसको चाहिँ प्रेमध्वज प्रधान चाहिँ सधैँ जीवित रहिरहनु हुनेछ र जीवित राखिराख्नको लागि पनि उहाँको चाहिँ ढुङ्गे शालिग निर्माण अभियानमा पनि उहाँहरूको सहभागिता हुनेछ, सहयोग हुनेछ, साथ हुनेछ र उहाँको जन्मस्थान चौतारा चोकमा चाहिँ ढुङ्गे शालिग राख्ने हामीले अभियान चाहिँ अगाडि बढाइसकेका छौँ। यस कार्यमा पनि सहयोग गर्ने विभिन्न सङ्घ संस्थामा तह तब्कामा चाहिँ पुग्नुभएका व्यक्तित्वहरूको साथ, सल्लाह, सहयोग र श्रम सिप सहयोगसँगै आर्थिक सहयोग पनि हामीले सँगाल्न सक्नेछौँ र हामीलाई यो कार्यमा हैँसेमा होस्टे गर्न सबैले साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै दीपक अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्ते अनि हार्दिक स्वागत छ।
नमस्कार। सर्वप्रथम कला स्टार अनलाइनले मलाई तपाईँहरू यहीँ मेरै कार्यकक्षमा आएर जुन राख्ने बनाइराख्ने मौका दिनुभएको छ।
हजुर।
कुसुम बज्राचार्यज्यू, तपाईँ, शान्तजी लगायत सम्पूर्ण तपाईँको टिमहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कला स्टार अनलाइन तपाईँको अलिकति ब्याकग्राउन्डबाट पनि मैले बुझेँ। हाम्रा सङ्गीत क्षेत्रमा लाग्नुभएका हाम्रा अग्रजहरू, उहाँहरूको कतिपय प्रतिभाहरू उजागर हुन नसकेको, उजागर गर्ने सिलसिलामा कला स्टार अनलाइन जुन अभियान यहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यसको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
हजुर। कला स्टारले चाहिँ बित्नु भइसकेका कलाकारहरूलाई जीवित बनाउनको लागि एउटा प्रयास गरिरहेको हो। यसमा साथ दिएकोमा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले चाहिँ जुन अब पछि चाहिँ नारायण गोपाल र चाहिँ तारादेवीको पनि आवाजमा चाहिँ आफ्नो आवाज सजाएर नवीन कलाकारहरूलाई चाहिँ यो कार्यक्रममा हामी चाहिँ जन्माउँदैछौँ भने पुराना कलाकारलाई सम्मान, नयाँ कलाकारलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ उत्साह, हौसला दिएर उहाँहरूलाई चाहिँ तालिम प्राप्त कलाकारहरूलाई नै हामी चाहिँ सङ्गीतको चाहिँ तालिम दिलाउने पनि यस अनलाइन टेलिभिजनले र कला स्टारले चाहिँ कार्य गर्दैछ। र यसमा चाहिँ म हजुरसँग सोध्न चाहन्छु, काठमाडौँ नगरपालिकाले समाजमा सङ्गीत क्षेत्रमा लागेको व्यक्तित्वहरूलाई र सङ्गीत क्षेत्रमा चाहिँ भूमिका खेल्ने सङ्घ संस्थाहरूलाई सहयोग गर्ने कुरामा चाहिँ योभन्दा पहिला को अलिकति परिचय दिनुपर्दा कति संस्थालाई चाहिँ सहयोग गर्नुभएको थियो?
हामीले एकदम एकदम समसामयिक प्रश्न भयो यो।
हजुर।
हामीले दुई आर्थिक वर्ष अगाडि नारायण गोपाल स्मृति प्रतिष्ठानलाई सहयोग गऱ्यौँ।
हजुर।
गत वर्ष तारादेवी स्मृति प्रतिष्ठानलाई अक्षयकोष स्थापनाको लागि पहिलो वर्ष 10 लाख, पछिल्लो वर्ष 10 लाख सहयोग गऱ्यौँ।
हजुर। हजुर।
यस वर्ष चालु आर्थिक वर्षमा प्रेमध्वज प्रधान जो 2078 साल वैशाख 23 गते स्वर्गीय हुनुभयो।
हजुर।
यो धरतीमा जन्मिसकेपछि मान्छे अवश्य मर्छ पनि, निधन हुन्छ नै।
हजुर। हजुर।
तैपनि उहाँले जुन आधुनिक गीत सङ्गीतमा जुन योगदान गर्नुभयो, त्यो हामी बजेट बनाउने सिलसिलामै थियौँ त्यति बेला।
हजुर। हजुर।
यो असारको मध्यतिर भएको थियो। प्रेमध्वज प्रधानज्यूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो आदरणीय मेयर विद्यासुन्दर शाक्यज्यू, उपमेयर हरिप्रभा खड्गीज्यू, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीज्यू, सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतज्यू लगायत म पनि त्यो बजेट समितिमा म क्रियाशील थिएँ, त्यो समितिमा सदस्य थिएँ।
हजुर। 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 हजुर।
उहाँलाई पनि हामीले केही न केही सम्मान गर्नुपर्छ भन्ने त्यहाँ छलफल चल्यो।
हजुर।
र यो वर्ष प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानलाई अक्षयकोषको रूपमा 20 लाख हामीले रकम विनियोजन गरेका छौँ।
हजुर। हजुर।
यो रकम अक्षयकोषको रूपमा दिइएको छ र आर्जित ब्याजबाट प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानले आवश्यक देखेका विशेष गरी सङ्गीत क्षेत्रमा लाग्नुभएका स्रष्टाहरूको उन्नयन, नयाँ कलाकारहरूको उत्थानको लागि यो खर्च गर्न सक्नुहुनेछ।
हजुर। हजुर। हजुर।
शान्तजीसँग मेरो त्यही रूपमा कुराकानी पनि भएको छ।
हजुर।
र यो विशेष गरी कला स्टार अनलाइनले अहिले मैले भर्खरै कुसुमजीले यहाँ जानकारी पनि गराउनु भयो, प्रेम के अरे नारायण गोपाल तारादेवीको स्वरमा नव कलाकारहरूलाई, नव उदीयमान कलाकारहरूलाई जन्माउने जुन जमर्को गरेको छ, अब त्यो यसो हेर्दाखेरि कपी गरेर किन गाउन लगाइयो पनि भन्ने अर्थ लाग्ला, तर उहाँहरू भनेको सिँगै एउटा सङ्गीतको चाहिँ प्रतिनिधिमूलक व्यक्तित्वहरू हो उहाँहरू।
हजुर। हजुर। हजुर।
उहाँहरूको गला, उहाँहरूको गीतसँग नयाँ प्रतिभाहरूको गलासँग चाहिँ यसरी रियाज गराएर तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, यो प्रयासले नयाँ उदीयमान धेरै कलाकारहरू जन्माउनेछ।
हजुर। हजुर।
र म कला स्टार अनलाइन जुन यो जमर्को गरिरहनु भएको छ, यो क्षेत्रमा यसरी यो ध्येय लिएर लाग्ने कमै जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
यो पछिल्लो समयमा अलिकति अब यो सूचना प्रविधिले पनि होला, ट्र्याकमा गाउने ऊ पनि आयो, अहिले फेसन पनि आयो।
हजुर। हजुर।
जुन रूपमा यो कला स्टार अनलाइनले यो जुन तपाईँहरूले जुन जमर्को गर्नुभएको छ, जुन प्रयास गर्नुभएको छ, यो चाहिँ अत्यन्त सराहनीय छ। सम्भवतः यो सङ्गीत क्षेत्रमा लाग्नेहरूलाई यो अनुकरणीय काम गर्दै हुनुहुन्छ। म कला स्टार अनलाइनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर, पुराना कलाकारको कलालाई नयाँ कलाकारको गलाको सम्मानको कार्यक्रमलाई चाहिँ कला स्टार अनलाइनले चाहिँ टेवा दिइरहेको छ र यसमा चाहिँ सेवा गर्ने संस्थालाई चाहिँ साथ दिने नगरपालिकालाई फेरि एकपटक धन्यवाद दिँदै म दीपक सरसँग फेरि अर्को एउटा क्वेसन राख्न चाहन्छु। सङ्गीत क्षेत्रको सम्वर्धन, प्रवर्धन र संरक्षणको लागि नगरपालिकाले यसरी चाहिँ कार्य गरिरहेको छ भने अब एउटा नयाँ उद्देश्य, भूमिका र नगरपालिकाको सहभागिता हुने गरी चाहिँ अन्य साङ्गीतिक क्षेत्रको चाहिँ विकासको लागि अरू के परियोजना योजनाहरू हुँदैछ?
कला स्टार अनलाइनको मुख्य ध्येय भनेको सङ्गीत क्षेत्र हो।
हजुर।
तर काठमाडौँ महानगरपालिकाले मान्छे जन्मिसकेपछि उहाँहरूले कसैले राजनीतिक योगदान गर्नुभएको छ, कसैको साहित्यिक योगदान छ, कसैले नेसन बिल्डिङको लागि मान्छेहरूले विभिन्न हिसाबले चाहिँ योगदान गरेको छ।
हजुर। हजुर। हजुर।
र यस्ता संस्थाहरूले विशेष गरी स्थानीय तहको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले हामीले सम्मान गर्दै गर्दा हाम्रा राजनेताजीहरू जो निधन भइसक्नुभयो, उहाँहरूको सम्मानमा, उहाँहरूको नाममा विभिन्न अक्षयकोषहरू स्थापना गर्ने, विभिन्न पुरस्कार राशिहरू स्थापना पनि गरेका छौँ हामीले।
हजुर। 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 हजुर।
त्यो नेसन बिल्डिङमा एउटा क्षेत्रले मात्रै गरेको होइन नि त।
हजुर।
कसैले राजनीतिज्ञको रूपमा गर्नुभयो, कसैले साहित्य सिर्जना गर्नुभयो। माधव घिमिरेलाई हामीले किन अभिनन्दन गऱ्यौँ भनेपछि राष्ट्रकवि माधव घिमिरेलाई 2 वर्ष अगाडि हामीले राष्ट्रिय सभागृहमा भव्यताका साथ एउटा अभिनन्दन गरेका थियौँ।
हजुर। गऱ्यौँ।
त्यो हिसाबले हेर्दाखेरि मान्छे जन्म भइसकेपछि मान्छेले विभिन्न रूपमा देशलाई चाहिँ देश निर्माणको लागि चाहिँ योगदान गरेर छ, त्यस रूपमा हेरौँ।
हजुर। हजुर।
र हजुरहरूले जुन सङ्गीत क्षेत्रलाई जुन जोडेर प्रश्न सोधिएको छ, सङ्गीत क्षेत्र यो परापूर्वकालदेखि यो नृत्य तिन भन्छ होइन, गायन भन्छ, नृत्य भन्छ अनि सङ्गीत भन्छ।
हजुर। हजुर। हजुर।
तिनवटा क्षेत्रको चाहिँ यो सङ्गम हो।
हजुर।
अब यस हिसाबले हेर्दा यो क्षेत्र भनेको मान्छेलाई मनोरञ्जन दिने, आफ्ना प्रतिभाहरू प्रस्फुटन गराउने लगायतका क्षेत्रहरू यसले कालजयी जसले चाहिँ स्वर दिनुभयो।
हजुर।
हिजो आज हामी किन नारायण गोपालको नाम लिन्छौँ, किन हामी तारादेवी भन्छौँ होइन, किन प्रेमध्वज प्रधानको चाहिँ त्यो स्वरमा चाहिँ एउटा जादु भएको अहिले सुन्दाखेरि पनि हामी किन जादु पाउँछौँ भनेपछि यो चाहिँ उहाँहरू चाहिँ गाउनैको लागि जन्मनु भएको हो। त्यस हिसाबले यस्ता स्रष्टाहरूलाई विभिन्न, अघि पनि मैले भने, विभिन्न विधा छ, मान्छेहरूको योगदान विभिन्न क्षेत्रमा छ। त्यस हिसाबले यो सङ्गीतमा लाग्नुभएका यो अग्रजहरूको लागि र आउँदा नयाँ प्रतिभाहरूको लागि पनि स्थानीय तहले, काठमाडौँ महानगरपालिकाले भाषा, कला, संस्कृतिको क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएको छ र यी कार्यक्रमहरू मार्फत जनस्तरमा हाम्रो सम्बन्ध सुदृढ गर्ने काठमाडौँ महानगरपालिकाको सोच हो। र अहिले जुन प्रश्न यहाँले सोध्नु भएको छ, भोलिका आगामी दिनमा पनि हामीहरूले विभिन्न विधामा रहेका विभिन्न मूर्धन्य व्यक्तिहरूको, स्रष्टाहरूको, कलाकारहरूको यो योगदानलाई क्रमशः, अब एकैचोटि त सम्भव नहोला, क्रमशः उहाँहरूको चाहिँ यो योगदानको कदर गरेर विभिन्न कार्यक्रमहरू चाहिँ गर्ने यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, हजुर। स्थानीय निकायमा चाहिँ छुटेका अनि लोप हुन थालेका त्यस्ता बाजाहरू भयो, नृत्यहरू भयो, कला संस्कृति र सम्पदाको चाहिँ संरक्षण सम्वर्धनमा महानगरपालिकाको सामाजिक विकास यस परियोजनाले गर्न खोजेको योजना र कार्यक्रमहरू र जिम्मेवारी दिँदाखेरि चाहिँ सम्बन्धित निकायलाई कसरी दिइँदैछ, त्यो एउटा परिकल्पना पनि यहाँ समक्ष प्रस्तुत गर्नु।
कुसुमजी, अब यो एकदम समसामयिक प्रश्न आएको छ, होइन? काठमाडौँ महानगरपालिकाले, काठमाडौँ भनेको पुराना नेवारहरूको बस्ती हो। अहिले बाहिरी क्षेत्रबाट विभिन्न जाति जातिहरू यहाँ बसोबास गरे पनि त्यस हिसाबले काठमाडौँ महानगरपालिकाले नेपाल भाषा संस्कृतिको उत्थान गर्नुपर्छ भनेर प्राथमिक तहसम्मको शिक्षा नेपाल भाषामा छपाई गरेर हामीले प्राथमिक तहको शिक्षा लागू गर्ने योजना यो वर्ष हामीले घोषणा गरेका छौँ। त्यसै गरी विभिन्न यो काठमाडौँ चाहिँ जात्रै जात्राको सहर, मन्दिरै मन्दिरको सहर भनिन्छ। हामीले एउटा संस्था मार्फत भैरव नृत्य जो चाहिँ साबिकमा यो इन्द्र जात्रा हुनु 15 दिन अगाडि र दसैँको 15 दिन पछाडिसम्म चल्ने रहेछ, लामो समयको जात्रा रहेछ। यो जात्रा पनि पुनरुत्थान गर्नुपर्छ भनेर एउटा संस्था मार्फत हामीले यो कार्यक्रम पनि गरेका छौँ। अब यहाँ चाहिँ हो, हामीलाई चाहिँ प्रायोरिटी के कुरा चाहिँ हामीले जोगाउनै पर्छ, के कुरा हिजोको इतिहास विरासतलाई, इतिहासमा लेखिएको विरासतलाई रिभाइभ गर्नुपर्ने कतिपय कुरा छन्। हामी काठमाडौँ उपत्यकाभित्र चाहिँ जिउँदो देवीको रूपमा हामी कुमारीको पूजा गर्छौँ, होइन? त्यो कहीँ नभएको, विश्वभर कहीँ नभएको कुमारीलाई हामी जिउँदो देवीको रूपमा पूजा गर्छौँ। यो जात्रै एउटा मन्दिरै मन्दिरको सहर, अर्को जात्रै जात्राको सहर। कतिपय कुराहरू हिजो प्रचलनमा रहेका जात्राहरू, पर्वहरू लोप हुन लागेको अवस्था। त्यस हिसाबले हेर्दाखेरि भाषा, संस्कृति, यो चाडबाडहरू, यी सबैलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ भन्ने बारेमा हाम्रा विभिन्न विभागहरू छन्। शिक्षा विभागले नेपाल भाषाको पाठ्यक्रम लागू गरेको छ। हाम्रो सम्पदा पर्यटन विभाग छ, जहाँ मूर्त अमूर्त सम्पदाहरूको बारेमा चाहिँ सोधी खोजी गरिन्छ। त्यस्ता अमूर्त सम्पदाहरूलाई चाहिँ हामीले चाहिँ रिभाइभ गर्ने गरेर कार्यक्रम ल्याएका छौँ। र यो वर्ष उल्लेख्य रूपमा परम्परागत बाजा संस्कृति, बाजा संरक्षणको लागि विभिन्न समूहहरूलाई हामीले बाजा पनि उपलब्ध गराएका छौँ। यो प्रदेश सरकारको कार्यक्रम पनि छ। मलाई ठ्याक्कै फिगर चाहिँ याद भएन, 50 लाखभन्दा बढीको चाहिँ हामी विभिन्न समूहलाई चाहिँ यो वर्ष परम्परागत बाजा खरिद गरेर उहाँहरूलाई उपलब्ध गराउने र हिजो ती जुन सङ्गीतबाट चाहिँ विमुख भएको पछिल्लो पुस्ता छ, त्योसँग जोड्ने गरेर काठमाडौँ महानगरपालिकाले पछिल्लो कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हजुर, नगरपालिकाले चाहिँ यो पर्यटन क्षेत्रको विकासको लागि नेपालको सांस्कृतिक सम्पदा र यहाँको चाहिँ धरोहर अनि यहाँको ऐतिहासिक कला, नृत्य, होइन, गायन प्रस्तुति भयो, यो कला र गलालाई चाहिँ सम्वर्धन गर्ने कुरासँगै म पर्यटनसँग जोड्न चाहन्छु। पर्यटन क्षेत्रको विकासको लागि चाहिँ यस क्षेत्रमा आएका हाम्रा पर्यटकहरूलाई चाहिँ कुनै मठ मन्दिरमा चाहिँ फोटो खिच्न पाइँदैन, यहाँ फोटो खिच्न मनाइ छ भनेर जुन भनिएको छ, यसमा चाहिँ उहाँहरू चकित पर्छन् र गाइडहरूले पनि फोटो खिचिसकेकाहरूलाई पनि त्यो क्यामेरा थुत्दिने अनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ समस्यामा चाहिँ उल्झाउने, त्यस्तो पनि मैले हाम्रो अब काठमाडौँ नगरपालिकाभित्रका मठ मन्दिरहरूमा मैले त्यो देखेको छु। र उहाँहरूले चाहिँ गुठीसँग भिख माग्नुपर्ने, हात जोड्नुपर्ने अवस्था क्यामेरा खोसिँदा, यस्तो परम्परालाई अलिकति सुदृढ गरेर चाहिँ त्यो चाहिँ कन्सेप्ट र नियम कानुन बनाउन सकिन्छ कि सकिँदैन?
होइन कुसुमजी, तपाईँको प्रश्न चाहिँ समसामयिक छ। तैपनि काठमाडौँ चाहिँ यस्तो सहर हो जहाँ रहस्य नै रहस्य छ।
हजुर।
तपाईँले पशुपतिनाथ हेर्नुहोस्, बौद्धनाथ हेर्नुहोस्, स्वयम्भूनाथ हेर्नुहोस्, हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा तीनवटा सम्पदा त काठमाडौँभित्रै छन्।
हजुर।
एउटा अद्भुत रहस्य देखिन्छ हाम्रा कलाहरूमा। कृष्ण मन्दिरमा हेर्नुहोस्, एउटा सिङ्गो एउटा ढुङ्गाबाट चाहिँ त्यत्रो त्यो प्रस्तर चाहिँ मूर्ति कसरी बन्यो होला, होइन? त्यो आजभन्दा 200-300 वर्ष अगाडिको इतिहासमा त्यो आखिर यातायातका साधनहरू नहुँदाको अवस्थामा कसरी बन्यो होला त्यो? पशुपति हेर्नुहोस्, त्यस्तै रहस्य छ। त्यस हिसाबले म एउटा दुईटा देश विदेशमा जाँदाखेरि पनि कतिपय स्थानहरूमा, जस्तै तपाईँ ताजमहल हेर्न जानुभयो भने ताजमहलको निश्चित क्षेत्रमा फोटो खिच्न मनाइ छ भनेर भनिन्छ।
हजुर।
गरिएकै छ।
यसको कारण के होला?
त्यही त, अब त्यो चाहिँ हाम्रो एउटा रहस्य छ, त्यो अद्भुत छ, त्यो कला अद्भुत छ। यो कला हामीभित्रै रहोस्, बाहिर उजागर बाहिर नजाओस् भन्ने पनि हुनसक्छ।
हजुर।
त्यस हिसाबले हेर्दाखेरि केही रेस्ट्रिक्सनहरू चाहिँ त्यो रूपमा राखिएको जस्तो लाग्छ मलाई।
हजुर।
र तपाईँले भन्दा चाहिँ बाहिरी पर्यटकहरू, वास्तवमा नेपाल भनेको पहिला कृषि प्रधान भन्थ्यौँ हामी।
हजुर।
अब अहिले मान्छेको मोबिलिटी, मान्छेहरू नेपाली पनि धेरै बाहिर गए, बाहिरको मान्छे पनि अहिले नेपालमा धेरै। अब एउटा रहस्यको, नेपाल त अद्भुत एउटा रहस्यको खानी नै हो। अब यहाँको मन्दिरहरू, यहाँको मूर्त अमूर्त सम्पदा हेर्नको लागि विश्वका पर्यटकहरू चाहिँ नेपाल भनेपछि हुरुक्क हुने हामीले कतिपय सुनेका पनि छौँ। त्यस हिसाबले हेर्दा भोलि हाम्रो भविष्य भनेको पर्यटन नै हो अन्तिममा जाँदाको अवस्थामा। अब बाहिरी पर्यटकहरू आउँदाको अवस्थामा उहाँहरूलाई दिने सुविधाहरू के के हुन सक्ने, टुरिस्ट गाइडहरू मार्फत हुन्छ कि हाम्रा के अरे हाम्रा इन्फर्मेसन सेन्टरहरूलाई चाहिँ बढी विस्तार गरेर हुन्छ कि उहाँहरूलाई हप अन बस सुविधा दिएर हुन्छ कि, यो गर्नै बाँकी छ। हामी नेपाल सरकारले नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेकै वर्ष कोभिड विश्वव्यापी महामारीको कारणले गर्दाखेरि हामी अलि पछाडि पनि पऱ्यौँ। यो वास्तवमा विश्वभरि आएको एउटा यो महामारी हो। अब योबाट हामी उम्कने प्रयासमा छौँ, विश्व उम्कने प्रयासमा छ। भोलिका दिनमा होला पर्यटन तपाईँले भन्दा चाहिँ कतिपय ठाउँमा किन यसो गरिन्छ, पर्यटकहरूले खिचेका फोटाहरू पनि क्यामेरा पनि जफत गरिन्छ भन्नेसम्म यहाँले भन्नुभयो। त्यो चाहिँ कतिपय कुरा हाम्रा गर्भभित्रका रहस्यका कुराहरू बाहिर जान नपाउन्, बाहिर नजाउन् पनि हुन भन्ने पनि उद्देश्य हो। तैपनि हामीले कुन क्षेत्रमा कुन कसरी फेसिलिटेट गर्न सक्छौँ त्यो बारेमा काठमाडौँ महानगरपालिका अत्यन्त संवेदनशील छ। पर्यटन बोर्ड नेपाल सरकार, केन्द्रीय सरकारको पर्यटन बोर्ड सिँगै छ। काठमाडौँ महानगरपालिका बसन्तपुर क्षेत्रलाई हामीले दरबार हनुमान ढोका दरबार संरक्षण कार्यक्रम भनेर घोषणा गरेर त्यो क्षेत्रमा भ्रमण गर्ने पर्यटकहरूको लागि के गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो सिँगै एउटा कार्यक्रम नै, योजना नै, हाम्रो कार्यालय नै त्यहाँ स्थापना भएर उहाँहरूलाई सहजीकरण गरिआएको कुरा हो। र तपाईँले भन्दा चाहिँ कतिपय अवस्थामा कतिपय स्थानमा त्यस्तो हो भने हामी यसमा सहजीकरण गर्छौँ भोलिका दिनमा।
हजुर, म यहाँनिर जोड्न चाहन्छु, अहिले प्रविधिको यस्तो विकास भएको छ, आइटीको विकास भएको छ, क्यामेरा लान चाहिँ दिइएको हुन्छ तर क्यामेराले खिच्न चाहिँ पाइँदैन भनिएको हुन्छ। अनि लुकेर खिचेको पाइयो भने क्यामेरा खोसिदिने, अनि त्यसपछि आफ्नो एटिच्युड देखाइदिने कुराले चाहिँ गाइडहरूले धेरै चाहिँ शास्ति भोगेको पनि हुन्छ। प्रविधिको विकास भएकोमा एउटा कलम जस्तो पनि मैले यो चाहिँ ठाउँ भन्दिनँ, तर त्यहाँ भएको समस्या र त्यहाँ भएको झगडाको विषयमा चाहिँ, झगडाले गर्दा चाहिँ तपाईँलाई मैले यो क्वेसन सोध्न बाध्य भएँ कि कलममा सिसी क्यामेरा भएको हुन्छ, कलम रूपी क्यामेरा लिएर गएपछि उहाँले चाहिँ त्यो खिचेको कुरा चाहिँ बाहिर देखियो भनेर त्यो गाइडलाई चाहिँ त्यो गुठीले नै बहिष्कार गरेको र उहाँलाई चाहिँ आफ्नो त्यो के भन्छ, उहाँलाई चाहिँ सजाय दिएको र पैसा पनि धरोटी राखेर मात्रै उहाँलाई चाहिँ त्यस्तो केस पनि परेको थियो एउटा मन्दिरमा। यसरी व्यवस्थित पर्यटन क्षेत्रबाट आउनेहरूलाई व्यवस्थित गर्न काठमाडौँ नगरपालिकाले नीति नियम बनाउनु पर्छ कि पर्दैन?
कुसुमजी, हजुरले भनेर मलाई जानकारीमा आयो।
हजुर।
यो ठिक छ, प्रविधिको विकासको कारणले होला।
अहिले त प्रविधिको विकास भयो।
अब अहिले प्रविधि हामीले सोचेभन्दा बढी फास्ट फरवर्ड भएर आयो। हामीले जतिसुकै गोप्य छ भने पनि अब गोप्य नरहने तर्फ यहाँले इङ्गित गर्नुभयो। अब त्यो गुठीको आफ्नै नियम होला, गुठीले कुन कुन प्रसङ्गमा कसरी उहाँले त्यो गर्नुभयो त्यो मलाई जानकारीमा भएन। जानकारीमा मलाई
त्यो कुरा यहाँसम्म आइपुग्दैन
आइपुग्दैन, मसँग आइपुग्दैन आइपुग्दैन, किनकि म यो क्षेत्रको काठमाडौँ महानगरपालिकाको पर्यटन सम्पदा विभाग छुट्टै छ, यो मेरो सामाजिक विकास विभाग भएको हुनाले यो मेरो कार्यक्षेत्रभित्र पनि नपरेको कारणले पनि म कहाँ नआएको हुनसक्छ। यो यहाँले भने जस्तो एउटा गुठी संस्थान गुठीले त्यहाँ स्थानीय गुठीले त्यो रूपमा चाहिँ गरेको हो भनेदेखि त्यो बारेमा हामी ठिक छ बुझौँला। गर्नुपर्ने नगरेको काम चाहिँ त्यो गुठीबाट भएको हो भने यो बारेमा काठमाडौँ महानगरपालिका हामीले पनि प्रशासनिक निर्णयको लागि पेस गर्ने हुन पेस गर्ने हो हाम्रो दायित्व पनि।
हजुर, यहाँनिर मैले जोडेँ, सामाजिक विकास भित्र चाहिँ के के पर्दछन्, हजुरको विभागभित्र चाहिँ के के पर्दछन् जनताले पाउने सुविधा सेवाको विषयमा?
काठमाडौँ महानगरपालिकाको 14वटा विभाग छन्, त्यसमध्ये सामाजिक विकास विभाग एउटा विभाग हो। मेरो विभाग अन्तर्गत महिला लक्षित कार्यक्रम भन्छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएका वर्ग, लैङ्गिक तथा अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक भन्छ। यो सामाजिक सुरक्षा भत्ता जुन नेपाल सरकारले 70 वर्ष माथिका बा आमाहरूलाई सम्मान स्वरूप जुन मासिक 4000 दिन्छ त्यो पनि मेरोमा पर्छ। विधवा भत्ता त्यो पनि सामाजिक विकास विभाग अन्तर्गत हो। हामी अपाङ्गता परिचय पत्र वितरण गर्छौँ लगायत विभिन्न खेलकुदका परियोजनाहरू पनि मेरो विभाग अन्तर्गत पर्ने। यी लगायत सामाजिक सुरक्षा भत्ता र नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गतको लघु उद्यम विकास कार्यक्रम मेरो विभाग अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरू छन् र विभिन्न सङ्घ संस्थाहरूलाई दिइने अनुदान पनि मेरो विभाग अन्तर्गत पर्छ।
हजुरलाई यहाँनिर जोडिहालेँ, सामाजिक विकास परियोजनाले दिइरहेको ज्येष्ठ नागरिक भत्ता र एकल महिला भत्तामा चाहिँ दोहोरो भत्ता नपाइने भन्ने कुराले समाजमा धेरै जनताहरूलाई चाहिँ नि अल्मल्याएको पनि पाइयो र एक्कासी त्यो चाहिँ नि रिस, इगो, ईर्ष्या र इखको कारणले गर्दाखेरि पनि हजुरको चाहिँ पोल लगाइदिएको कारणले गर्दाखेरि समाजमा चाहिँ कलह पनि भएको पाइएको छ। त्यसले गर्दा यसमा अलिकति क्लियर गरिदिनुहोस् न, एकल महिला होस् या ज्येष्ठ नागरिक होस्, उसले चाहिँ दोहोरो भत्ता नपाइने भन्ने कुरालाई अझै पनि राम्रोसँग प्रचार प्रसार नगरिकनै एक्कासी त्यसलाई ब्रेक हानिदिएको जस्तो लागेको छ। समाजमा यसले धेरै ठुलो असर पारेको छ। यो दसैँ अगाडि कोही व्यक्तिहरू ओडामा चाहिँ रोइरहेको बुढा वृद्ध महिलाहरू पनि मैले देखेँ र एकल महिलाहरू पनि मैले देखेँ होइन। त्यसले गर्दाखेरि यसमा प्रकाश पारिदिनुहोस् न, के हो?
एकदम समसामयिक यो विषय काठमाडौँ महानगरपालिका मेरो विभागले केही समय अगाडि हामीले पत्र पत्रिका मार्फत पनि प्रचार प्रसार गरेको विषय हो। नेपाल सरकारले 2051 सालमा सुरुमा 75 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई 100 रुपियाँ मासिक भत्ता दिने गरी ल्याइएको कार्यक्रम अहिले 4000 मासिक 4000 पुगेको छ। बिचमा दोहोरो भत्ता पाउने नपाउने भन्ने बारेमा पनि ऐनमा पनि प्रष्ट कानुनी व्यवस्था थिएन। पछि जब यो गृह मन्त्रालय अन्तर्गतको घटना दर्ता तथा पञ्जीकरण विभाग अन्तर्गत यो विषय नेपाल सरकारले उहाँ अन्तर्गत राख्यो, त्यसपछि दोहोरो सुविधा जो पेन्सन पाउँछ राज्य कोषबाट, सरकारी कोषबाट, नेपालको सरकारी कोषबाट अन्य सुविधा पाइरहेको व्यक्तिले नपाउने भन्ने पछिल्लो कानुनी संशोधन, कानुन संशोधन भएको छ। र पछिल्लो समयमा जसले नेपाल सरकारका विभिन्न निकायहरूबाट सेवा गरेर सेवानिवृत्त हुनुभयो, उहाँहरूले जुन नेपाल सरकारको विभिन्न कोषहरूबाट पेन्सनको रूपमा उपादान के अरे पेन्सनको रूपमा उहाँले सुविधा लिइरहनु भएको छ। अब एउटा नैतिक दबाब पनि हो यो, किनकि पेन्सन ठुलो रकम छ उहाँहरूको भने यो 4000 जो चाहिँ जो कुनै ज्येष्ठ नागरिक भएर पनि कुनै आय स्रोत छैन, उहाँलाई यसैमा निर्भर हुनुपर्ने छ। त्यस हिसाबले ती व्यक्तिहरूलाई दबाब नपरोस् भन्ने हिसाबले जसले पेन्सन लिनुहुन्छ, सरकारी कोषबाट अरू सुविधाहरू प्राप्त गर्नुहुन्छ, उहाँहरूले चाहिँ सकेसम्म दोहोरो यो सकेसम्म होइन दोहोरो सुविधा नपाउने गरी यो पछिल्लो पटक गरिएको कानुनी व्यवस्था हो। यसले वास्तवमा न्यायिक समाज निर्माणमा धेरै अर्थ राख्छ जस्तो लाग्छ मलाई। कोही व्यक्तिले दोहोरो सुविधा लिने, कसैले एउटा सुविधा पनि नपाउने, यसको अन्त्य हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, काठमाडौँ नगरपालिकाले समाजको उत्थानको लागि, संस्कृतिको चाहिँ प्रवर्धनको लागि र सामाजिक विकासको लागि, समाजलाई समृद्ध बनाउनको लागि, नागरिक समाजलाई चाहिँ समृद्ध बनाउने भूमिकामा चाहिँ काठमाडौँ नगरपालिकाको यस सामाजिक विकासले चाहिँ अब गर्ने कार्यक्रमहरूको विषयमा प्रकाश पार्दै अन्त्यमा तपाईँको आफ्नो भनाइ केही छ भने भनिदिनु होला।
मेरो आफ्नो भनाइ चाहिँ मैले धेरै कुरो भनिसकेको छु कि तपाईँले धेरै कुरो सोध्नुभयो। मलाई यति लामो तपाईँले सोध्नुहुन्छ जस्तै लागेको थिएन। धेरै कुरामा क्लियर गर्न पाएँ मैले। जस्तै सामाजिक सुरक्षा भत्ता, सामाजिक विकास विभागले के गर्दैछ, काठमाडौँ महानगरपालिकाले हाम्रा स्रष्टाहरूलाई कसरी सम्मान गर्दैछ, सम्पदा पुनर्निर्माणको त अझ जोडिन पाइयो, अझ जोड्न बाँकी रह्यो। पुनर्निर्माण पनि धेरै सङ्ख्यामा हामीले अहिले पछिल्लो भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माण देखेकै छन्।
प्रत्यक्ष जनताले
त्यस हिसाबले तपाईँले नसोध्नु होला सायद। यो पर्यटनको बारेमा, यो बारेमा चाहिँ मैले काठमाडौँ महानगरपालिकाको धारणा तपाईँहरू मार्फत मैले प्रष्ट गर्न पाएँ। काठमाडौँ महानगरपालिकाले विशेष गरी हाम्रो राजनीतिक नेतृत्वबाट सञ्चालित संस्था हो यो। हाम्रोमा मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, 32 जना वडा अध्यक्ष हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, विभिन्न वडामा 3-3 जनाको दरले वडा सदस्य हुनुहुन्छ, 4-4 जना वडा सदस्य हुनुहुन्छ। उहाँहरू बस्नुहुन्छ, पोलिसी बनाउनुहुन्छ, नगरसभा हुन्छ, नगरसभाले बजेट नीति तथा कार्यक्रम पारित गर्छ र हामीले त्यसमा कर्मचारीको नाताले इम्पार्सियल, न्युट्रल भएर त्यो निर्वाह, भूमिका निर्वाह, त्यो कार्यान्वयन गर्ने जिम्मा कर्मचारीको हो। हामी साझा हौँ। यस हिसाबले हेर्दा हामी साझा हौँ र राजनीतिक नेतृत्वले लिएको सोच, सपना जे पारित गरेर हामीलाई कार्यक्रम दिनुभयो, त्यो चाहिँ कार्यक्रम हामीले कार्यान्वयन गर्नुपर्छ। मेरो भन्ने भन्दा पनि हामी काठमाडौँ महानगरपालिका विशेष गरी स्थानीय तह, अहिले 753 स्थानीय तह छन्, राजनीतिक नेतृत्व हुनुहुन्छ यहाँ, कर्मचारी छन् सबै स्थानीय तहहरूमा। हामीले गर्ने भनेको राजनीतिक नेतृत्वले लिएको सपनालाई उहाँले योजना मार्फत पारित गरेर दिइसकेपछि त्यसको कार्यान्वयन गर्ने हो। मेरो भन्नु यो काठमाडौँ महानगरपालिकाको योजनाको सम्बन्धमा यति नै हो। मैले अन्त्यमा तपाईँहरूको यो जुन कला स्टार अनलाइन छ, त्यो कला स्टार अनलाइन विशेष गरी शान्तजी, अध्यक्ष शान्तजीसँग मेरो लामो समयदेखि कुराकानी पनि हुन्थ्यो। उहाँसँग मेरो अहिले पछिल्लो समयमा धेरै आत्मीयता पनि वृद्धि भएको छ। कुसुमजीको पनि अघिल्लो कार्यक्रममा मैले हेर्न पनि पाएको थिएँ तपाईँको। तपाईँहरू जुन सङ्गीत क्षेत्रमा जुन सङ्गीत क्षेत्रलाई चाहिँ यो उन्नयनको लागि लाग्नुभएको छ, तपाईँहरूको यो सपना पुरा होस्, तपाईँहरूको प्रण जुन जे तपाईँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ त्यो तपाईँहरूको पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई र दीपक अधिकारी सर, तपाईँको आयु आरोग्य सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। सङ्गीतको प्रवर्धनको लागि, नयाँ कलाकारको गलाको लागि गला अनि पुराना कलाकारको कलाको सम्मिश्रणलाई उत्थान गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने, सम्मान गर्ने कार्यलाई चाहिँ होस्टेमा हैँसे गर्दै हामीलाई साथ दिनुभएको छ। र कला स्टार अनलाइन युट्युब च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो बुद्ध शान्त पार्क अनलाइन युट्युब च्यानल तथा अनलाइन टिभी हो र जस अन्तर्गत चाहिँ हाम्रो धर्म भन्ने च्यानल पनि रहेको छ, जसले धर्म, संस्कृति, परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्ने कार्यमा चाहिँ लाग्ने व्यक्तित्वहरूको परिचय, अनुभवलाई पनि समेट्ने गरेको छ। र यो कला स्टार अनलाइनले कला क्षेत्रमा लागेका व्यक्तित्वहरू र कला क्षेत्रमा लागेका, आउन लागेका नवीन कलाकारहरूलाई पनि प्रत्यक्ष रूपमा उहाँहरूको पनि आवाजलाई प्रस्तुत गर्ने गर्दछ। हवस् त, नमस्ते, कुसुम बज्राचार्य।